नेपाली लाइसेन्सलाई जापानिजमा कसरी कन्भर्ट गर्न सकिन्छ र जापानमा धेरैको सपना पनि हुन्छ चाहिँ एउटा गाडी किन्ने अथवा गाडी कुदाउने अथवा फ्यामिलीहरूलाई नजिकको ट्राभलमा गाडीमा घुम्न जाने, यस्तो सबैको सपना पनि हुन्छ। तर पनि धेरै प्रक्रियागत रूपमा अथवा भाषागत रूपमा चाहिँ धेरैलाई समस्या पनि परिरहेको हुन्छ र भर्खरै नेपाली लाइसेन्सलाई जापानिजमा ट्रान्सलेट पनि गरेर र गाडी पनि किन्नु भएको छ भर्खरै चाहिँ। आज म सुजन कोइराला सरसँग चाहिँ यसैको बारेमा चाहिँ अलिकति विस्तृत रूपमा चाहिँ जापानमा नेपाली लाइसेन्सलाई जापानिजमा कसरी कन्भर्ट गर्न सकिन्छ भन्ने विषयमा चाहिँ कुराकानी गर्दैछु। सबैभन्दा पहिला सुजन सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
एकदम धन्यवाद।
तपाईँले भर्खरै नेपाली लाइसेन्सलाई जापानिजमा कन्भर्ट गर्नुभएको छ र गाडी पनि लिइसक्नुभयो।
हजुर।
त धेरैले अलिकति नेपाली लाइसेन्स जापान आउँदाखेरिमा भाषागत रूपमा अप्ठ्यारो हुन्छ, बुझिँदैन भन्ने, धेरै बेक प्रोसेसहरू पनि हुन्छ भन्ने पनि सुनिन्छ।
हजुर।
आज म एकदम